जय होस टिभीको कार्यालयमा मन्त्र सिक्न आउने भक्तको भयो ठुलो भिड।
जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
उपचार गर्न आउने अन्य भक्त नै पर्छन् चकित।
रोगहरूको निदान, समस्याको समाधान।
दर्शकवृन्द नमस्कार। आज पनि तपाईहरूमाझ नयाँ प्रस्तुतिमा उपस्थित भएकी छु। म कार्यक्रम सञ्चालिका भगवती आचार्य। तपाईँ हाम्रो घर परिवार र टोल बस्तीमा घटिरहेका घटनाहरूलाई केन्द्रित रहेर तपाईँहरूमाझ कुरा गर्न चाहन्छु। बुवा, हजुरबा र जिजुबाले मान्दै आएको धर्म संस्कार संस्कृतिलाई लोप हुन दिनु हुँदैन। यी धर्म संस्कार र संस्कृति हामीले जोगाउनुपर्छ भन्दै जय होस टिभीको कार्यालयमा तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूबाट विभिन्न तालिम केन्द्रहरू खोली सम्पूर्ण भक्तजनहरूलाई तालिम दिइरहेका दृश्यहरू तपाईँमाझ देखाइरहेकी छु। अदृश्य शक्तिलाई अन्धविश्वास भन्ने भक्तहरू धेरै भेटिन्छ, तर जय होस टिभीको कार्यालयमा विभिन्न जिल्लाबाट मन्त्र सिक्न आउने भक्तजनहरूको ठूलो भिड रहने गर्दछन्। हरेक हप्ताको शनिबार गुरु हरि बोहराज्यूबाट सिकाइएको यो तालिम केन्द्रमा प्रायःजसो युवाहरूको ठूलो भिड पनि लाग्ने गर्दछन्। अहिलेको यो अवस्थामा हाम्रो टोल बस्तीमा धेरै भक्तजनहरू काम्ने, छोप्ने, ढल्ने रोगबाट पीडित रहेका छन्। उक्त भक्तजनलाई मध्यनजर राख्दै विभिन्न टोल बस्तीमा समस्या समाधानका लागि काम्ने, छोप्ने, ढल्ने र विभिन्न विकार सम्बन्धित उपचार कसरी गर्न सकिन्छ भन्दै जय होस टिभीको कार्यालयमा गुरु हरि बोहराज्यूबाट सम्पूर्ण चेलाचेली र उपस्थित रहनुभएका भक्तजनहरूलाई तालिम दिइरहेका दृश्यहरू तपाईँमा देखाइरहेकी छु। महिला र पुरुष दुवै बराबर हुन्। ज्ञान र सिप सबैले सिक्नुपर्छ। हामीले नगरे कसले गर्ने, अहिले नगरे कसले गर्ने भन्दै गुरु हरि बोहराज्यूले विभिन्न ठाउँबाट आउनुभएका भक्तजनहरूलाई तालिम दिँदै गर्नुभएको छ। भक्तजनहरू पनि खुसीका साथ मन्त्र सिकिरहेका दृश्यहरू देख्न सकिन्छ। अहिलेको यो अवस्थामा काम्ने, छोप्ने, ढल्ने रोगबाट पीडित भएका भक्तजनहरूको समस्या समाधानका लागि विभिन्न टोल बस्तीमा गई गरिबी, दिनदुखी, असहाय, अपाङ्ग र वृद्ध आमा बुवाहरूलाई निशुल्क रूपमा उपचार गर्दै आउनुभएको छ। यति मात्र नभई भगवानका प्यारा भक्तजन आफ्नो समय अनुकूल मिलेसम्म विभिन्न आश्रम अनि विभिन्न असहाय बाल गृहमा गई बालबालिकालाई खाद्यान्नका साथसाथै अध्ययन गर्नका लागि विभिन्न किताब कापीहरूको पनि सहयोग गर्दै आउनुभएको छ। विभिन्न रोगबाट पीडित भएका सम्पूर्ण भक्तजनको समस्या समाधानका लागि वन जङ्गलमा पाइने जडीबुटीको सदुपयोग गर्दै उक्त जडीबुटीबाट औषधि बनाई सम्पूर्ण भक्तजनको समस्या समाधान पनि गर्दै आउनुभएको छ। काम्ने, छोप्ने, ढल्ने रोगबाट पीडित भएका बिरामीहरू हस्पिटलमा गएर धेरै खर्च गरेको तर समस्या समाधान नभएको, एमआरआई, भिडियो एक्सरे गर्दा पनि आफ्नो स्वास्थ्यमा कुनै रोग नदेखिएपछि जय होस टिभीको कार्यालयमा आएको भनाइहरू पनि रहेका छन्। रोगबाट पीडित भएर आएका भक्तजनहरू आफ्नो समस्या समाधान भइसकेपछि आफूले जस्तै पीडा अरू भक्तजनले भोग्न नपरोस् भन्दै मन्त्र सिकेका भनाइहरू पनि सुन्न पाइन्छ। मन्त्र सिकेपछि कसरी प्रयोग गर्ने, मन्त्र सिक्नका लागि कतिको खर्च लाग्छ र मन्त्र सिक्नका लागि के के सामानको आवश्यक पर्छ र मन्त्र सिकिसकेपछि हाम्रो घर परिवारको रक्षा कसरी गर्ने, यो भक्तको भनाइ तपाईँ सामु।
यी मन्त्रहरूले हामीलाई जुनसुकै समयमा पनि कुनै समस्या पऱ्यो भने, हामीलाई कुनै ठाउँमा जानु पऱ्यो भने एकदम गाह्रो बनायो भने यो काम गर्ने भयो। कुनै अपरिचित व्यक्ति, अदृश्य शक्ति भएको व्यक्तिसँग भेट्नु पऱ्यो भने चाहिँ हामीले आफ्नो सुरक्षा गर्न सक्ने भयौँ। अनि कुनै ठाउँमा जानु पऱ्यो कि त्यो ठाउँमा आफ्नै जिउ बाँधेर जान सकियो, त्यो ठाउँमा चाहिँ हामीलाई गाह्रो बनाउँछ भन्ने हामीलाई त्यतिकै थाहा हुँदैन। त्यो ठाउँमा जाँदाखेरि चाहिँ हामीले आफ्नो सुरक्षा गर्न सक्ने भयौँ। अनि कुनै ठाउँमा गएर चाहिँ खानु पऱ्यो भने हामीले अब शङ्का लागेको ठाउँमा गएर हामीले खानु पऱ्यो भने चाहिँ हामीले त्यो मन्त्र युज गरेर चाहिँ आफ्नो सुरक्षा गर्न सक्छौँ। आफ्नै जिउमा गाह्रो भयो, कुनै अब मठ मन्दिर जाँदा, कुनै मसान घाटहरू त्यस्तो ठाउँमा जाँदाखेरि चाहिँ आफूलाई गाह्रो भयो भने आफैले चाहिँ मन्त्र चलाएर चाहिँ आफ्नो ज्यानको सुरक्षा पनि गर्न सक्छौँ, आफ्नो परिवारको पनि रक्षा गर्न सक्छौँ। हामीले मन्त्र लिइसके पछाडि आफ्नो परिवारलाई गाह्रो बनायो, कुनै बेला कुनै अदृश्य शक्तिले भेटाएर चाहिँ आफ्नो परिवारको लागि गाह्रो बनायो भने हाम्रो यो मन्त्र युज गरेर चाहिँ आफ्नो परिवारको पनि रक्षा गर्न सक्ने भयो। यो मन्त्रले चाहिँ धेरै राम्रो काम गरे। जम्मा 3टा गेडा 7 गेडा चामल लिने, अलिकति बेसार लिएर चाहिँ एउटा सफा कचौरामा गिलासमा पानी हालेर चाहिँ 3 चोटि अथवा 7 चोटि फुक्ने, फुकेर चाहिँ सर्लक्क जो बिरामी हुनुहुन्छ उहाँलाई सर्लक्क खुवाइदिने, खुवाएपछि त्यो गिलास घोप्ट्याइदिइसकेपछि उहाँको समस्या दूर हुन्छ।
आफूलाई जिउमा गाह्रो, घरमा गाह्रो, अप्ठ्यारो भएपछि आएको। यहाँ घरमा पनि सुधार आएको छ, ममा पनि सुधार आएको छ। झन् मन्त्र लिइसकेपछि झन् चाहिँ मलाई अनौठो अर्कै फिलिङ हुन्छ क्या, जिउ नै हल्का हुने। कुनै अप्ठ्यारो ठाउँमा, कुनै गाह्रो कस्तो ठाउँमा जाँदाखेरि पनि आफूलाई मन्त्र लिइसकेपछि त्यो मन्त्रले काम गरेको जस्तो लाग्ने, आफूलाई जिउ हल्का हुने।
यो तान्त्रिक विद्या चाहिँ मेरो लागि चाहिँ मलाई जे कुरा सबै दुनियाँमा जे खुसी छ त्यो बाहेक पनि अर्को खुसी छ भन्ने लागेर मलाई चाहिँ त्यो कुरामा एकदम इन्ट्रेस्ट लागेर पनि होला, मलाई चाहिँ सिक्न मन लागेर सिकेको हो।
3-4 लाखै समथिङ हिसाब गर्दा 5-6 लाखै भेटाउने जस्तो भयो। अनि
8-9 वर्ष पनि बढी नै हुन लागिसक्यो। अनि धेरै ठाउँमा धाउँदा धाउँदा गरेर अनि निको नभएको कारणले गर्दाखेरि अनि यहाँनिर हामी चाहिँ यो टिभी हेरेरै अनि युट्युबबाट हेरेरै अनि त्यसपछि यहाँ आफ्नो।
तपाईहरू पनि तान्त्रिक विधि सिक्न चाहनुहुन्छ र केही गर्छु भन्नुहुन्छ भने तपाईहरूले जय होस टिभीको कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। नयाँ जानकारीका लागि तपाईहरूले हाम्रो पेजलाई फलो गर्नुहोला र साथै लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। हस् त, धन्यवाद।